समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
कथा प्राकृतिक अनि मुन्धुमको खोजी, प्राकृतिक दर्शनको यात्रामा यो भिडियो यहाँहरूलाई धन्यवाद।
सर्वप्रथम सेवारो नमस्ते सबैलाई। म भुमिपुत्र अनलाइन युट्युब च्यानल र भुमिपुत्र अनलाइन खबर.कमबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। र आज म यहाँ एउटा यस्तो विषय लिएर आएको छु जो मुन्धुमको खोजी। आजको हाम्रो मुन्धुमको खोजी कार्यको विषय आदिमकालमा मानव सभ्यताको युगमा, जो दैविक युग पनि भनिन्थ्यो, त्यो समयमा मानव र राक्षस दुई समूह बीच एक आफू शक्ति प्रहार गर्ने र राक्षसहरूले मानव विकास र सभ्यतालाई विनाश गर्ने र मानव सभ्यताले र मानव सभ्यता जोगाउनको लागि त्यति बेलाको समयमा जन्मिएका महापुरुषहरू, दिव्य पुरुषहरू, औँसी माङहरूले मान्छे सुरक्षाको लागि, मानव सुरक्षाको लागि चाहिँ अस्तित्व रक्षाको लागि चाहिँ लडाइँ गर्ने युगको कुरा हो। र त्यो युगसँग जोडिएको अहिलेको पोमाजङ यक आठराई थुम नेग्रादेन र हालको आठराई त्रिवेणी गाउँपालिका भनिन्छ। त्यो ठाउँमा मानव सभ्यता सँगसँगै सृष्टि भएर जन्मिएका एक दिव्य महापुरुष पोमु केछाङ येबाको विषयमा मुन्धुमी केही खोजी कार्यहरू थप गर्नको लागि आज मैले दुईजना अतिथिहरू फेला पार्न सकेको छु। र एकजना मुख्य हुनुहुन्छ औँसी साम्बा। उहाँ ताप्लेजुङ जिल्लामा मात्र नभएर पूर्व अञ्चल, पूर्व पहाड तराई मैदानमै चर्चित हुनुहुन्छ र उहाँ औँसी साम्बा, औँसी गुरुको नाममा उहाँले सिक्किम, भुटान, बर्मा समेत पनि उहाँले पुगेर चाहिँ मुन्धुमको सहयोग, खोजी, सेवा गर्नुहुन्छ र उहाँलाई धेरै मुन्धुमको ज्ञानहरू छ, आएको छ भन्ने चाहिँ सबैले विश्वास गरिन्छ। र अहिले उहाँलाई पर्खेको पनि मैले लगभग निकै लामो टाइम भयो, हिजोदेखि खोजिराखेको थिएँ र बल्ल उहाँ अहिले चाहिँ कहीँ चाहिँ सेवा गर्नको लागि, कहीँ माग सेवा गर्नको लागि जानुभएको थियो र भर्खर आइपुग्नुभयो। उहाँले खाना पनि खानुभएको छैन। उहाँ हुनुहुन्छ औँसी साम्बा तुत्तु तिलध्वज माबुहाङ, उहाँको इखाबु, तम्मर खोला इखाबु हालको फक्ताङनु हो। उहाँलाई सर्वप्रथम सेवारो भनेछु, सेवारो गुरु। र उहाँको साथमा एकजना अतिथि अर्को हुनुहुन्छ मुन्धुम खोज अनुसन्धानकर्ता युवा मुक्साम लाबुङ, उहाँ पनि इखाबुकै हुनुहुन्छ। उहाँहरू दुईजनालाई म सेवारो भन्न चाहन्छु। म पहिलो कुरा अगाडि बढाउन चाहन्छु यो मुन्धुमको विषयमा पोमु केछाङ को हो र कहाँ थिए भन्ने कुराहरू हामीले धेरै कुराहरू अगाडि देखाइसकेका छौँ र उहाँको बारेमा या औँसीमाङ पोमु केछाङहाङको जनजागरण अभियान स्वरूप उहाँको मुन्धुमी क्षेत्रहरूलाई चाहिँ विकास गर्ने, सम्वर्धन गर्ने र उहाँको त्यो सुरक्षा गर्ने र अभिलेखहरू राख्ने र फक्ताङलुङ गाउँपालिका हाल तम्मर खोला इखाबु, तापेथोक र लिङ्खिमको बिचमा रहेको छिरुवादेन चाहिँ उहाँको चाहिँ मुन्धुमी पार्क बनाउनु पनि हामीले कार्यहरू अगाडि बढाइराखेको अवस्था छ। र यही विषयमा अझै मुन्धुमको केही कुराहरू खोज्नुपर्ने हुँदाखेरि आजको चाहिँ विशेष गरेर पोमु केछाङको समाधि स्थल कहाँ छ र के हो भन्ने विषयमा हामी अगाडि बढाउँछौँ। सेवा र गुरु, म यहाँलाई यही विषयमा के सोध्न चाहन्छु भने औँसीमाङ पोमु केछाङहाङ येबाको चाहिँ आजसम्म थाहा पाएको चाहिँ उहाँको समाधि स्थल कहाँ भयो भन्ने कुरामा भर्खरै केही सुन्नमा आयो, याङवरक पाथिभरा याङवरक गाउँपालिका साबिक थेचम्बु गाविस अन्तर्गत चाहिँ त्यहाँ मेन्याङ्बुहरूको समाधि स्थल सँगसँगै पोमु केछाङको चाहिँ समाधि अथवा कपुरखान भेटियो भन्ने कुरा सुन्नुमा आएको छ।
सेवारो।
तर धेरै हामीले बुझ्दाखेरि अरू पनि कुरा जुटेको हुनाले थप कुराको लागि यहाँलाई चाहिँ फेरि पनि सेवा गर्न चाहन्छौँ। यहाँको बुझाइमा यावा पोमु केछाङहाङको समाधि अथवा कपुरखान उहाँको देहावसान कहाँ भयो होला, यो तपाईँले बुझे अनुसार? मैले यता गुरुलाई सोध्दैछु।
ए मलाई ए यसको त मैले सुने आधार त अब त्यो राक्षसहरूले छिरुवामा मान्छेहरू खान्थ्यो अरे, त्यसले गर्दाखेरि त्यो राक्षसहरूलाई अन्त्य गर्नुको लागि उडेर आएर त्यो राक्षसहरूलाई मारिराखेर यो मितलुङ भन्ने ठाउँमा बस्दाखेरि मितलुङ त पहिले त त्यो मितलुङ थिएन, त्यसलाई के भन्थ्यो भने सौनाला भन्थ्यो अरे। अनि त्यो पोमु केछाङ चाहिँ माथि राक्षसहरू मारिसकेर फर्केर उडेर आउँदाखेरि पोमु केछाङले चाहिँ त्यो त्यहाँनिर बस्दाखेरि सङ्नाला भन्ने ठाउँमा बस्दाखेरि चाहिँ पारी फासोलुङले मौसुली बान नल्लेक बानले हानेर खुट्टामा लाग्यो अरे। त्यहाँदेखि उसले झार्दा झार्दा नि झरेन। अनि त्यहाँदेखि उडेर गएर त्यसले आफ्नो बिहाले चाहिँ थालले काटेर त्यसको टाउको उडेर आयो। अनि यता वारी आयो। वारी आउँदाखेरि उसको टाउको फर्केर उता बसेर उसको टाउकोमा आगो हुरुरुरु बोलेको थियो अरे। अनि त्यसलाई चाहिँ मिदिलुङ मिदिलुङ भन्थ्यो अरे। त्यसलाई पछिबाट सौनालालाई मितिलुङ भयो, मितिलुङलाई मितिलुङ भएको मैले सुनेको छु।
गुरु, त्यो सङ्नाला भनेको चाहिँ के हो?
सौनाला ठाउँको नाम।
त्यो चाहिँ किन भयो सङ्नाला?
त्यो सौनाला भनेको अब त्यो पहिले नौलोहरू मान्छेहरू बसेर त्यहाँ बस्दाखेरि कुसौँ टेन भन्दाखेरि सौनाला भएको भन्ने।
ए त्यो सङ्नालालाई पछि अंशिनङ येवा पोमु केछाङ हाङको चाहिँ जुन अहिले यहाँले भने जस्तो जुन त्यो मुन्धुमी कथामा आएपछि पछि त्यो राक्षस टाउको चाहिँ यता आएर बसेपछि रह्यो।
त्यो टाउको रहँदाखेरि उसको टाउकोमा आगो हुर्रु उड्यो उठ्यो। त्यसले गर्दाखेरि मिलिङको थियो कि के मिदिलुङ मिदिलुङ भन्दाखेरि पछाडिबाट चाहिँ त्यो मितिलुङ भएको।
ए अनि ल ठिक छ, त्यहाँसम्म भयो होइन। त्यहाँदेखि पोमो केसाङ कहाँ गयो त?
त्यहाँदेखि मैले सुने आधार चाहिँ अब माथि सेतुबाको चैदो साम्बाहरूले भन्यो होइन, त्यहाँदेखि उडेर गएर उहीँ नै गयो।
हजुर,
उहीँ अब यो के भन्छ तल फुगौवा तल नै गएर त्यतै नै अन्त्य भयो भन्ने मैले सुने। अब
त्यो चाहिँ सेतोबा भने जयदोष साम्बा,
चैदो साम्बाले मलाई भनेको उहाँ चाहिँ अब अहिले स्वर्गरोहण हुनुभयो।
उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ कि हुनुहुन्न? ए उहाँ तपाईँभन्दा ज्येष्ठ हुनुहुन्थ्यो?
उता पुरानो मेरो गुरुबाबु हो
ए तपाईँको गुरु जयदोष साम्बा, उहाँको भनाइअनुसार चाहिँ मितिलुङबाट चाहिँ आठैतर्फै गयो।
चैदो सेतु हुँदै गयो भन्ने उसले मलाई सुनायो। मैले उसले सुनाएको आधारले आउँदै गयो।
ठिक छ, म तपाईँसँग फेरि यो प्रसङ्ग लिएर फेरि जोडिन्छु म। अब मुन्धुम खोज अनुसन्धानकर्ता युवा मुक्सम लाबुङजीलाई म सोध्न चाहन्छु, जस्तै पोमो केछाङको चिहान अहिले याङरक पाथिभरा याङरक गाउँपालिका अन्तर्गत थेचम्बु मा चाहिँ भेटियो भन्ने एउटा कुरा आइराखेको छ। त्यो कुरालाई हामी थप के हो त भन्ने कार्यमै हामी बढाएको छौँ, मैले अघि पनि भनेको छु। तपाईँले बुझेअनुसार तपाईँ पनि यो खोजकर्तामा मुन्धुमको खोज अनुसन्धान कुरामा हरेक कुरामा चाहिँ लागि परिराख्नु भएको छ, धेरै कुराहरू सिक्नु र सिकाउनु भइराखेको छ। यो विषयमा के बुझ्नुभयो, तपाईँलाई के लाग्छ?
जुन अघि गुरुले भन्यो, अब हामीले सिकाउने बुझाउने इतिहासहरू, मुन्धुम दर्शनहरू सिकाउने र किराँत श्रीजङ्गा लिपि चाहिँ मलाई पहिलोचोटि क खदेखि सिकाउने मेरो गुरु पनि दिलरोज मावाङ हो।
ए ए ए
उहाँले नै मैले क खहरू सिकाउनु भएको। त्यो अनुसार चाहिँ त्यो पोमु केछाङ जुन छिरवानी मिक्लुङ हुँदै त्यो बेला चाहिँ यो हाङदेवाको शिर हुँदै यो पारी फुगुवा गएर फुगुवा फक्ताङलुङ भन्छ कि त्यो एउटा डल्लो ढुङ्गा आसपासमा
त्यो त खरी ढुङ्गा खरी भिर भन्ने छ, त्यहाँलाई टक्रके ढुङ्गा पनि भनिन्छ त्यहाँ चाहिँ लोकल भाषामा।
हो त्यो। अनि त्यहाँ चाहिँ बाचा बन्धन बाँधेर त्यो ढुङ्गा चाहिँ उसले एउटा बाचा बन्धन बाँधेको। त्यहाँदेखि चाहिँ पोमुहरू चाहिँ येवा सम्बन्ध निस्किने कसम बाँधेर त्यहाँ यजथ्यालै यसो अल्पेर ढुङ्गामा हानेर ऊ चाहिँ अल्पेको भन्ने सम्बन्ध चाहिँ हाम्रो अब
त्यो न्युङ्रा दिनमा भएको त्यो भिरको ढुङ्गालाई त अब हामीले पछिल्लो समयमा सुनि ल्याउँदाखेरि रागे ढुङ्गा रागे ढुङ्गा रागेले राखेको भन्ने पनि छ। अब त्यो रागे भनेको चाहिँ या पोमो केछाङ हाङको लगभग 10औं पुस्ता पछाडिको चाहिँ हाङ हो, त्यो पोमो नै हो। तर हाम्रो चाहिँ हामी चाहिँ रागे फुलियाङको अहिले 29औं 31औं पुस्तामा छौँ होइन, रागे फुलियाङको चाहिँ। अनि त्यो उहाँले राखेको भन्ने एउटा लोकोक्ति पनि छ छनु चाहिँ, अब त्यो मुन्धुमसँग फरक पर्यो होला होइन। त्यहाँदेखि के भयो होला त? त्यो थेचोम्बोमा भएको पोमु केसाङको कपुर खान सामाजिक थेचोम्बोकै हो भन्ने कुरामा कस्तो लाग्छ तपाईँलाई, के छ?
त्यो चाहिँ मैले लाग्दाखेरि पोमु केछाङको पाला सम्बन्धमा चियानहरू भन्ने थिएन।
हजुर।
अहिले पनि लिम्बूहरूलाई हिजो अस्तिसम्म मैया खोलाको लाप्सीबोटे भन्नेमा नक्लुङमा भन्ने ढुङ्गा छ, त्यसको अरारमा लिम्बूहरू चाहिँ थाक थाक त्यहाँ च्यानमा पुर्याएको अरारमा चाहिँ पनि अङ्गहरू पैसाहरू भेटिन्छ, हड्डीहरू भेटिन्छ। र पर हाङ यो साम्बाको यता फुङफुङ्गेघरतिर भिरको माथि ओढारमा त्यहाँ मान्छे राख्ने चलन थियो। त्यो भनेको हिजो अस्तिको कुरो हो। त्यहाँ चाहिँ थेजम्बोमा चाहिँ त्यो च्यान चाहिँ एउटा यमासेन बन्नेमा तिनवटा पोखरी थियो,
येमासेन भनेको कुनै त्यस्तो एउटा शक्तिशाली मान्छेको नाम कि ठाउँको नाम?
ठाउँको नाम। त्यो यमासेनमा चाहिँ एउटा अर्थात् इजम अर्थात् कुनै त्यहाँको लोकल चाहिँ होइन, अर्काले नै ल्याएको तासुवामा। त्यो यमानी चाहिँ त्यहाँनिर चाहिँ ठुलो यमानी हो त्यो यमाबुङमा भन्ने, उसको नाम चाहिँ यमाबुङमा। अनि यो यमाबुङमालाई चाहिँ के गर्यो भन्दाखेरि त्यो पोखरीको मान्छे खाने थियो अरे क्या। अनि नाचेर त्यो पोखरी चाहिँ ड्याम्की ड्याम काट्दै जाँदाखेरि त्यो नौ धुनको सर्प कुदेको जस्तो जग्गा भेट्नुहुन्छ अहिले पनि जाँदा। त्यहाँनिर चाहिँ भित्र छिरे जाँदाखेरि उसले लामो एउटा ढुङ्गा गाड्यो अरे। अनि यो चाहिँ मेरो अब अन्तिममा म मर्छु, दुध यो पोखरीमा दुध निस्केर आयो भने मैले विजय गरेँ सम्झिनु, अनि रगत मात्रै आयो भने म हारेको सम्झिनु, अनि दुध र रगत मिस्यो भने त्यहाँको नाग र म दुइटै मरेको है भनेर घोषणा गरेर त्यहाँभित्र काट्दै जाँदाखेरि चाहिँ त्यहाँनिर ऊ चाहिँ परै दुध र रगत दुइटै भएर मऱ्यो अरे त्यो चाहिँ। अनि त्यो यमाबुङमाको च्यान भनेको अहिले हिजो अस्ति अस्तिकै कुरो हो, त्यो उसको च्यान चाहिँ हुनसक्छ, त्यो चाहिँ पोमकेचाङको चाहिँ होइन,
भनेपछि तपाईँले बुझेअनुसार थेचुम्बोमा जुन येबाको शक्तिशाली येबाको कपुर खान भेटियो अथवा त्यो कपुर खान नै पोमु केसाङको हो भन्ने चाहिँ भनाइमा आएको छ अहिले।
त्यो चाहिँ
भनेपछि त्यो चाहिँ पोमु केसाङको चियान होइन, त्यो येमा के अरे येमाबुङमा।
होइन। यमाबुङमा
अनि फेरि त्यहाँको अहिलेको त्यहाँको समुदायले, त्यहाँको केही जानकारक चाहिँ मुन्धुमविदहरूले, त्यहाँको चाहिँ विशेष गरेर थेचोम्बोमा रहने याक्थुङ लिम्बू मेन्याङ्बो लिम्बूहरूले चाहिँ हामी चाहिँ हाम्रो मेन्याङ्बोहरूको चाहिँ कपुरखानमा सोलुङ गाडिँदैन, कुनै पनि ढुङ्गा गाडिँदैन, त्यसैले यो हाम्रो होइन। अब यो ढुङ्गा गाडेको, यो ठुलो सोलुङ गाडेको ढुङ्गा गाडेको चाहिँ च्यान पक्कै पनि पोमु केसाङको हो भन्ने खालको भनाइमै चाहिँ विश्वास लिएको जस्तो देखिन्छ त्यहाँ, त्यो के हो?
त्यो चाहिँ हिजो अस्ति राणाकाल पालामा पृथ्वीनारायण शाहदेखि यता लिम्बूहरू चाहिँ विभाजन गर्यो यो हिन्दू धर्मलाई।
हजुर।
यो दक्षिणबाट आएको चाहिँ काशी गोत्रे भन्यो, अनि उत्तर यता तमर खोलाबाट इम्बिरे यामथाङबाट आउने चाहिँ लासा गोत्र भनेर विभाजन गर्यो। तर लिम्बूहरूको चाहिँ गोत्र हुँदैन, माङ्गेन्ना यक मात्रै हुन्छ हाम्रो चाहिँ। हाम्रो उत्पत्ति चाहिँ सबै मानव जातिको माङ्गेन्ना चाहिँ यक चाहिँ फक्ताङलुङ हो। अब अहिले छुटछुटै नजिक नजिक बनाउनेले यो तिमतिम्पु च्याङथापु जताततै यही माङ्गेन्ना यकहरू छ। अनि त्यसमा चाहिँ नीति र समृद्धि भन्ने चलन थियो। हामी चाहिँ समृद्धि होइन,
हामी नीति नीति
हामी चाहिँ नीति। आदिम युगमा किराँतकालीन युगहरू लिम्बुवान भूमि बस्ने चाहिँ हामी नीति निर्माण गर्ने, नीति शास्त्र, आफ्नै भाषा लिपि धर्म संस्कार, आफ्नै राष्ट्रियता, आफ्नै स्वाधीनता चलाउने चाहिँ हाम्रो नीतिले चाहिँ ढुङ्गा गाड्ने चलन बनायो। त्यो नेपाल सरकारको उता हिन्दू धर्म मान्ने अनि जनै लाएर जागिर खानेहरूलाई चाहिँ समृद्धि बनायो, उनीहरूलाई चाहिँ ढुङ्गा गाड्नु नपाउने भनेर त्यो च्यानमा त्यो भएको चाहिँ हिजो अस्ति पृथ्वीनारायण शाहदेखि यता महेन्द्रको पालामा राणाकाल शासनमा चाहिँ त्यसरी छुटेको। त्योभन्दा अगाडि त हाम्रो अघि मैले भने नि सुरुमै मान्छेहरूलाई चाहिँ च्यान बनाउने चलन नै थिएन। तपाईँको ओडारमा लगेर पूजाको ठाउँ त अहिले पनि मिवा खोलामा प्रमाणिक रूपमा छ नि त होइन, हड्डीहरू छ त्यहाँ, च्यान मान्छेहरू ओडारमा पुर्याएको। हाम्रो मुन्धुमले त मुचिना खापुना मोरङनामाको पालादेखि यता मात्रै च्यानहरूको।
मोक्सामजी, अझै अझै ल मोजिङना खेङनाको पालादेखि यता मात्रै के भयो त्यहाँ?
त्यो खापुना मोराङको पालादेखि यता चाहिँ च्यान बनाउने पुर्ने चलन आए।
अनि त्यो खापुना मोरङना भनेको त पोमु केछाङको युगभन्दा अलिक पर होला नि त अझै।
त्यो पर नै हो, तर पोमु केछाङहरूको पाला सम्बन्धमा चाहिँ यहाँ विकासै भएको थिएन नि त। किनभने पोमु केछाङको पालामा त तपाईँको पोमु केछाङ त ऊ माथि छिरवानीमा कापुरुङ कापुरुङ मार्दाखेरि तिनीहरूको च्यान त छैन नि त, होइन, ढुङ्गा मात्रै छ नि त। अब त्यो फासोलुङमा टाउको ढुङ्गा काटेको, लेसोलुङमा अर्को घाम तापेकोहरू त ढुङ्गा मात्रै छ नि त, होइन। त्यो बेलामा त मान्छेहरूको चाहिँ आदिम युगमा चाहिँ त्यो विकसित रूपमा थिएन।
ए भनेपछि पोमु केछाङको निश्चित च्यान र कुपुरखान हुनुपर्थ्यो भने त्यो फासो लुङ, लेसो लुङ, कापरुङ कापरुङको पनि हुनुपर्थ्यो च्यान, किनभने सँगै मारेको पोमु केछाङले नै मारेको, पोमु केछाङकै लडाइँ र युद्धबाट चाहिँ मृत्युवरण गरे ती राक्षसहरूले, भनेपछि उनीहरूको पनि च्यान हुनु पर्यो पोमु केछाङको।
हुनु पर्यो। हजुर, उनीहरूको पनि हुनु पर्यो।
त उनीहरूको च्यान छैन, ढुङ्गै मात्रै छ भने पोमु केछाङको पनि च्यान यही हो भन्ने चाहिँ त्यसको भए तपाईँको बुझाइमा छैन।
छैन। मैले सुनेको चाहिँ अघि मैले भने निङ्रादेनको त्यो माथि ढुङ्गामा चाहिँ तपाईँको राङ्गे फुलीहाङले राखेको भन्ने चाहिँ त्यो चाहिँ कथाहरू बनाएर मिथकहरू बनाएर अहिले सुनैमा अर्को भने त्यो राङ्गे फुलीहाङहरूले राखेको ढुङ्गा हो भने भूकम्पले हल्लाउँदा त जान्छ नि त, होइन? तपाईँको मान्छे चढेर हल्लाएर ठेल्नु त सकिन्छ नि त्यो ढुङ्गा। त्यो त तागेरा निङवाफुमाङ ईश्वरीय शक्तिले चाहिँ पोमु केछाङलाई चाहिँ आफ्नै तरिकाले मुन्धुमलाई बाँधेर राखेको है। त्यो म ढुङ्गा चाहिँ तपाईँको मान्छे कुनै मान्छेले बोक्नु सक्ने जोर हारेर बोकेर राख्ने होइन। त्यो तपाईँ अहिले गएर पनि अनुसन्धान गर्नु सक्छ। त्यो चाहिँ त्यो पोमु केछाङलाई मेरो चेला बुलाहरू अब मेरो नाच सन्तान म त दुःख पाएँ, म लेख मानु अरे, मैले यसरी अकालमा मृत्युवरण गरेँ, अब यसले गर्दाखेरि मेरो सन्तान नाच सन्तान चाहिँ येबा साम्बा ननिस्कोस्, म जस्तो माथि शक्तिशाली नहोस् भनेर त्यो ढुङ्गा राखेर कसम गरेर त्यही अल्पेको पो त। उसको त त्यहाँ अल्पेको हो, त्यसको छेउमा चाहिँ कहीँ ढुङ्गाको यस्तो कोप्रा कोप्रा छ भने बाँस झ्याङहरू छ भने ती अल्पेको हो। त्यो मान्छे पोमु केछाङ त अल्पेको पो त, कहाँ त्यो उसको त यस्तो च्यान स्यान बनाउने थालियो भने त हिजो अस्तिको येबा साम्बाहरूको हो भने चाहिँ हुनसक्छ। अब हिजो अस्तिको येबा साम्बा चाहिँ तपाईँको हामीले सुनि ल्याएको भनेको माथि इखाबुमा एउटा औँसी उड्ने थियो अरे, त्यो भनेको हिजो अस्तिको भयो होइन।
उहाँको नाम चाहिँ के हो?
देवदत्त र पुए र देवदत्त भन्ने थियो, तर तिनीहरू त हिजो अस्तिको भनौँ न, तिनीहरू त देवदत्त र पुए दुईजना उड्ने, तिनीहरू त हिजो अस्तिको भनौँ न।
देवदत्त। देवदत्त र उये पुए।
पुए
ए हजुर
तिनीहरू चाहिँ उड्यो भन्ने सुनेको, अब त्यो प्रमाणित रूपमा पनि छैन।
सुनेको मात्रै
अब तपाईँको मेरो भन्दा माथिको हाम्रो गोरी येबा भन्ने छिरवानीमा इखाबुङ बस्थ्यो, मेरो बाउको गुरु।
हजुर।
अब त्यो पनि उड्नु पर्थ्यो, उडेन। अब साम्बा भनेको चाहिँ अब इखाबुको शक्तिशाली अझै पनि मेहेरमा लाबुङ यथार्थ हुनुहुन्छ।
मेहरमान लाबुङ। हजुर,
अब उसको बाउ, अब उहाँ दिलरोज गुरुको गुरु, मेरो बाउको गुरु होइन।
त्यो
कहाँ हुनुहुन्छ मेहरमान लाबुङ? येबा कि साम्बा उहाँ?
होइन होइन, मेहरमानको बाबु चाहिँ यो त्यो चैधोज भन्ने त
ए ए
अनि अब यिनीहरूको उड्नु पर्थ्यो, उडेन।
हजुर।
अब के के सम्बन्ध येबा फेदाङमाको शक्ति चाहिँ सुनिन्छ भन्दाखेरि
एकछिन म मेहरमान लाबुङ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ उल्लाबारीमा,
कहाँ हुनुहुन्छ? जयध्वज साम्बाको छोरा मेहरमान लाबुङ।
को छोरा महिला चाहिँ
जयध्वज साम्बा पनि ठुला येबा साम्बा औँसी नै, अनि यता उहाँको छोरा मेहरमान लाबुङ।
येबा मेहरमान लाबुङ त येबा होइन होला।
उहाँ चाहिँ हेबा होइन लौरे हो, तर उसको बाउको चाहिँ पुरा
ए ए ए मुन्धुमहरू धेरै सिक्नु भएको छ।
सबै लेखेर राखेको छ, पुस्तक पनि छ उहाँसँग
ए ए उहाँ कहाँ हुनुहुन्छ अहिले?
उल्लाबारी।
उर्लाबारी। ठिक छ, लु भन्नुहोस् त अरू।
अनि उहाँको पालामा सम्बन्ध आउँदाखेरि अब मेरो बाउ 2003 सालमा जन्मेर 7-8 वर्षको उमेरदेखि येबा साम्बा निस्क्यो।
हजुर
उसको मौली हाङपाङ हो।
हजुर।
अनि उसको येबा गुरुहरू भनेको निङ्रादेनको फुलबारीको एउटा नासपाते भन्ने चिलाउनेहरू तन्त्र मन्त्रले जोडाउँथ्यो अरे क्या। त्यहाँ हुँदी स्यान्दाङ हुँदी चाहिँ गएको, अनि निङ्रा फुगोङवा हुँदी चाहिँ तपाईँको येभाच्चा गएको होइन।
अनि येभच्चा गएर आएर पछि याथेसिङमा गर्दाखेरि चाहिँ हाम्रो अब
के हो त्यो ये बच्चा भनेको चाहिँ के हो?
येभच्चा भनेको चाहिँ यो अब जामा बगरी आउरी कप्ला होइन लगाइसकेपछि मलाई कसैले अब म आजदेखि चाहिँ चोलुङ लस पुरा गर्नुलाई चाहिँ संसार डुल्नु पर्ने क्या, त्यो
ए
ढोल ढेङ्ग्रो बजाएर
ढोल ढ्याङ्ग्रो
ए
गाउँ गाउँ डुल्नु पर्ने
गाउँ गाउँ डुल्नु पर्ने।
ए
अनि यहाँ त्यहाँ आशीर्वादहरू यो दान दक्षिणा थापेर ल्याएर गुरु पूजा गर्नु पर्थ्यो।
त्यसले बच्चा
ए ए
त्यो गुरु पूजा गर्दाखेरि चाहिँ मेरो बोजू चाहिँ अलि लोभु हाङबाङ्गेनी फेदाङ्गेनी भन्छ क्या, लाम्मु येमानी भन्छ त्यसको मेरो बोजू चाहिँ। त्यसले चाहिँ यो येबा चाहिँ कुल कुटुम्बको भित्र कुनामा धुप पाल्नु मिल्दैन भनेर यो अघि मेरमाङको बाउ चाहिदियोस् त्यसले ल्याएर चाहिँ साम्बामा चढाउनु भएको क्या।
ए
अनि त्यहाँदेखि चाहिँ ऊ चाहिँ मेरो बाउ चाहिँ छत्तिसे भएको।
भनेपछि तपाईँको बुबा बरधोज लाबुङ होइन त?
हजुर,
तपाईँको बुबा बरधोज लाबुङ चर्चित येबा साम्बा सबै काम गर्ने, उहाँलाई तत्कालीन त्यो अवस्थामा चाहिँ के के भनेर चाहिँ सर्वाधिक चिन्ने गर्थे भन्ने पनि सुनेको थिएँ नि मैले।
उहाँ चाहिँ
चौतारी।
ए चौतारे जेठा, चौतारे जेठाको नामले चिनिने चर्चित येबा साम्बा सबै काम गर्ने होइन, येबच्चा जहाँ गएर चाहिँ सबै सामग्रीहरू लगाएर पहिरेर पगरीहरू भिरेर चाहिँ सबैतिर डुल्ने घुम्ने
चौतारे। उहाँको गुरुहरू चाहिँ जम्मा गरी 1008जना चाहिँ उहाँको गुरु।
बरदोज लाबुङको।
गुरु चाहिँ उहाँले त्यति थाप्नुभयो।
हजुर।
अनि चेलाहरू चाहिँ धेरै हुनुहुन्छ अहिले पनि।
अर्को एकजना पनि चर्चित लिङ्खिममा हुनुहुन्थ्यो नि, हुन्छ भन्ने सुनेको थिएँ, उहाँ के साम्बा के?
उहाँ चाहिँ बमविक्रम लिङ्खिम पैदारे कान्छा भन्छ।
हजुर हजुर, बैदारे कान्छा हो।
उहाँ चाहिँ जन्म चाहिँ 2001 सालको, अहिले पनि जीवित हुनुहुन्छ। अहिले अलिक त्यति बुढो हुनुभएको छ। अब उहाँहरूले को पनि भनाइहरू अब सोध्यौँ, मैले पनि सोधखोज गर्दाखेरि पोमु केछाङ चाहिँ मान्छेको रूप होइन, त्यो चाहिँ ऋषिहरूको रूप हो। ऋषिहरू मात्रै उड्थ्यो आकाश पताल, हामी त तन्त्र मन्त्रले मात्रै उड्ने हो, शरीरै उड्ने होइन। तर शरीर
त्यो कुरा चाहिँ बम विक्रम लिङ्खिमको कुरा।
हजुर ऋषिहरू चाहिँ उहिले उड्थ्यो अरे।
ए
अनि आकाशमा चन्द्रमा सूर्य पताल हुँदै उड्थ्यो अरे ऋषिहरू चाहिँ। अनि त्यसरी उड्ने र उ गर्ने भनेको अहिलेसम्ममा मुन्धुममा येबामा पोमु केछाङ मात्रै हो। त्यसले गर्दाखेरि मान्छेको रूप त रूप मात्रै हो, ऊ चाहिँ ऋषिको रूपमा आएको हो। उनीहरू चाहिँ फुगुङ्गामा गएर अल्पेको हो। उसको नाम निशाना च्यान अल्पेको ठाउँहरू म देख्छु, मेरो ससुराली पनि त्यतै फुलबारी हो भन्नुहुन्थ्यो।
भनेपछि बैदारे कान्छा बम विक्रम लिङ्खिम साम्बाको भनाइ चाहिँ उहाँको बुझाइ अहिले लगभग उहाँ निकै वृद्ध हुनुहुन्छ अरे भनेको सुनेको थियो होइन?
हजुर हजुर, गाडीमा त हिँड्नुहुन्छ, मधेस जानु
ए ए ए अब गुरु म फेरि अलिकति गुरुतिर बढेँ।
हजुर
जुन अहिले मुक्सामजीले भन्नुभयो होइन,
हजुर।
औँसीमाङ येवा पोमो केछाङ चाहिँ अघि गुरुले भन्नुभयो जस्तै मित्तिलुङबाट चाहिँ त्यहाँ फासोलुङहरूसँग अथवा चाहिँ होरुसा अथवा कापमुरुङहरूसँग लडाइँ गर्दै मितलुङबाट चाहिँ तपाईँको 800तिरै पुग्यो र 800 नेग्राबेन तिरै चाहिँ लोप भयो भन्ने खालको कुरा गर्नुभयो होइन। अब यस बिचमा तपाईँहरू दुईजनालाई सोधेँ, पालै पालो अलिकति उत्तर दिनु होला, अलिकति समय पनि म छुट्याउँछु। यस बिचमा के पनि आएको छ, विभिन्न मुन्धुम साबाहरूलाई येवा साम्बाहरूलाई खोज्दै जाँदाखेरि त्यो मितलुङबाट त यता फाओ खोलातिर गयो पोमो केछाङ, र फाओ खोलातिर गएर चाहिँ फाओ खोलै खोला तल आउँदा उहाँको चाहिँ त्यो पगरीहरू लुगाहरू कता फाओ खोलाको कहाँ तल अड्कियो रह्यो। अनि त्यहाँ फाओ खोलाका चाहिँ मान्छेहरू चाहिँ इजमहरू कङ्लीहरू इजमहरू चाहिँ त्यहाँ माछा मार्नु फाओ खोलामा तल दोभानमा जाँदाखेरि त्यो पोमो केछाङको पगरीहरू लुगाहरू पनि भेटियो। अब त्यस्तै त्यस्तै कथाबाट त्यहाँ फाओ खोलातिर चाहिँ बढी येवा साम्बा निक्लिने गर्छन् भन्ने पनि छ नि, यो चाहिँ के हो, के सुन्नु भएको छ?
त्यो भनेको अब उसले अब यता पोमुहरू येबा ननिस्कोस् त्यतै भनेर येबा चाहिँ उता शक्ति चाहिँ त्यता दिइराखेको भनी मैले सुनेको है, यसो सुने होइन।
ए
अब जामा बगरीको त कुरा मैले सुनिनँ होइन, तर येबा चाहिँ बुकुङ येबा चाहिँ मेम्फालुङ फावामापट्टि चाहिँ उता दिइराख्यो। यता अब पोमुहरू साह्रो पोमु अब मेरो नात सन्तानहरू दुःख पाउँछ यस्तो साह्रो रहेछ भनेर यता चाहिँ येबा साम्बा येबा चाहिँ बन्द गर्यो र उता दिइराख्यो भन्ने चाहिँ मैले सुने हो।
ए भनेपछि उता शक्ति मात्रै उता चाहिँ दिइराख्यो फावामा, उता फावा खोला साइडमा।
शक्ति मात्रै दिइराख्यो फापला साइडमा,
ए भनेपछि त्यो जुन कता पगरी जामा लुगा अड्क्यो भने चाहिँ त्यो चाहिँ थाहा सुन्नु भएन।
त्यो सुनिनँ मैले।
भनेपछि अन्त्यमा अब समय अन्त्य हुँदै पुगेका छौँ हामी। अन्त्यमा तपाईँहरू दुईजनाकै कुराहरू सुन्दाखेरि यहाँनिर चर्चित येबा साम्बा चौतारी जेठा यानि कि बरदोज लाबुङ उहाँ अहिले देहावसान भइसक्नु भएको रहेछ र साम्बा भदौरे कान्छा बमविक्रम लिङ्खिमलाई पनि हामीले पटक पटक भेट्ने काम गऱ्यौँ र अझै पनि हामी भेट्छौँ। उहाँ जीवित तर 81 वर्षको हुनुहुन्छ भनेर चाहिँ थाहा पाइराखेका छौँ। भने अहिले औँसी साम्बा तिलध्वज माभुवाङ ऐखाबजु उहाँ संसारै चाहिँ घुमेर धेरै अनुभव अनुसन्धान गरेर अहिले पनि समाज सेवा मुन्धुम सेवा गरिराख्नु भएको छ र मुन्धुम खोज अनुसन्धानकर्ता युवा मुक्साम लाबुङ दुईजना अहिले चाहिँ साथमा हुनुहुन्छ र सँगसँगै जयध्वज साम्बा र येबा जयध्वज साम्बा होइन र उहाँको छोरा मेरमान लाबुङ पनि रहेको छ थप सहयोगको लागि भन्ने खालको चाहिँ कुरा आएको छ।
पनि 90 पुग्नु आँटेको छ।
र यस बिचमा अब अन्त्यमा म के यहाँहरूलाई चाहिँ प्रश्न गर्न चाहिँ अनुरोध गर्छु भने तपाईँहरूले बुझेछन् अन्तिममा के त अनि पोमु केछाङको जुन थेचम्बुमा भेटाइयो भनेको कपुर खान म्यान्याङबोहरूले हामी सोत्लुङ गाड्दैनौँ, सोत्लुङ गाडेको यो चाहिँ पक्कै पनि येवाकै हुनु हो र त्यही नै पोमु केछाङको च्यान हो भनेर थेचम्बुका चाहिँ तुम्याङहरूले त्यहाँका जानकारहरूले भने है भन्ने कुरा आएको छ। अब तपाईँहरूले बुझे सुने अनुसार र यहाँ अहिले जति पनि भेट भएका येबा साम्बा तुतु तुम्याङहाङ चाहिँहरूले चाहिँ बताएको अनुसार चाहिँ आठैतिरै नेग्रानतिरै गएको भन्ने देखियो। र अर्को मुक्साम लाबुङजीले अध्ययन गरेको खोज अनुसन्धान गरेको र टिक्का टिप्पणी हेर्दाखेरि त्यही खरेबिर भन्ने जहाँ राज्ञा फुलियाङमा हाम्रो चाहिँ उहाँको 31औं पुस्तामा अहिले हामी छौँ, हाम्रो हाङको रूपमा चाहिँ रागे फुलियाङ आएको थियो। उहाँले चाहिँ राणाकालीन अवस्थामा शाहवंशी राजाहरूले चाहिँ अथवा पृथ्वीनारायण शाहले काठमाडौँ चाहिँ शक्ति प्रदर्शन गर्नु बोलाउँदाखेरि आठै थुम्पोमाजाङ याकबाट रागे फुलियाङ जानुभएको थियो। फेदापबाट चाहिँ एकजना फेदापे राजा गएको थियो। फेदापेले तपाईँको चाहिँ तरबारले माथि हनुमान ढोका, काठमाडौँको हनुमान ढोका चाहिँ उडेर तरबारले काटेको र उहाँलाई चाहिँ बक्सिस दिएको। हाम्रो रागे फुलियाङले चाहिँ 108 राँगा चाहिँ बटारेरै मारेको भएर साँच्चै शक्तिशालीको सन्तान रहेछन्, साँच्चै शक्तिशाली राजा। म यही विषयमा मुक्सामजीतिर अलिकति ध्यान आकर्षण गर्छु। मुक्सामजी, जुन यो पोमु केछाङ हाङको तपाईँले भन्नुभयो, पोमु केछाङ मैले सुने जाने अनुसार त थेचम्बुको कुरा यस्तो भनेर अघि भनिसक्नुभयो। पोमु केछाङ हाङको चाहिँ देहावसान उहाँ लोप भएको, उहाँ अल्पिएको चाहिँ आठै क्षेत्रकै त्यो खरिभिर पहाड अन्तर्गत हो भन्नुभयो। त्यहाँ एउटा चाहिँ पहाडको टुप्पामा ढुङ्गा राखिएको छ पनि भन्नुभयो। यो विषयमा त्यो ढुङ्गाको लोकोक्तिहरू आफ्नो आफ्नै खालको छन्। विशेष रागे फुलियाङ राजाले राखेको भन्ने हो। रागे फुलियाङ पनि पोमु केछाङकै पछिल्लो पुस्ताको सन्तान हो। यो विषयमा थप अलिक प्रश्न भनिदिनुहोस् न। पोमु केछाङको इनकेस त्यहाँका बाँसको झ्याङ पनि छ भन्नेको पनि कुरा भन्नुभयो र त्यो पहाडको टुप्पामा राखेको ढुङ्गा नै उहाँको चाहिँ कपुर खान हुनसक्छ अथवा त्यो ढुङ्गामा लोप भएको हुनसक्छ भन्नुभयो नि, त्यो चाहिँ कसरी?
यो चाहिँ उहिले फेदाङ मैयाहरू चाहिँ शक्तिशाली हुन्थ्यो। त्यो बेलामा चाहिँ ऊ उडेर आएर पोमुजोङ यकमा आफ्नै चेलाहरू सुनाइसकेपछि ऊ त्यहाँ गएपछि चाहिँ मुन्धुमले चाहिँ जुन ढुङ्गा बाँधेर राख्यो त्यो चाहिँ एउटा हाम्रो बाचामा चाहिँ माङहुप बाचा भन्छ। त्यो चाहिँ बाचा बन्धनमा यो पोमु केछाङहरू चाहिँ मेरो नात सन्तान येबा साम्बा ननिस्कोस्, म जस्तो दुःख नपाओस् भनेर चाहिँ एउटा मुन्धुम र बाँधेर राखेको ढुङ्गा। अनि त्यो ढुङ्गा चाहिँ त्यही भएर अहिलेसम्म भूकम्प पहाडी पहिरो केले लान नसकेको हो। त्यो मुन्धुमले नबाँधेको भए तपाईँको उदाहरणको लागि पनि भन्नु सकिन्छ, राङ्गे फुलियाङले त्यत्रो ठुलो ढुङ्गा बोक्नु सक्ने त्यो भिरमा जबकि टेक्ने ठाउँ छैन, टार हुँदा त मान्नु सकिन्थ्यो, त्यो भिरमा त कसैले टेक्नु सक्दैन नि त त्यहाँ त। त्यसैले गर्दा उसले त मुन्धुमलाई पो बोकेर एउटा तागेरा नेउमाङको शक्तिले बाँधेर राखेको ढुङ्गा त्यसै पोमुकेछाङ, त्यसैले त त्यो ढुङ्गा अहिलेसम्म लडेन त।
पोमु केछाङले
उदाहरण दिनु सकिन्छ, ऊ हाम्रो औँसी साम्बाले चाहिँ चुवालुमसुम गोला जस्तै अलाङचुङ गोलामा माथि सङ्लाले बाँधेको ढुङ्गा अहिले पनि छ, हाम्रो साम्बाहरूले बाँधेको। पछि चाहिँ उत्तरबाट आएर लामाले बाँधेको भनेर उनीहरू लोकगति गर्छ, तर लामा भन्दा पनि साम्बा औँसीहरूले बाँधेको अरे त्यो बेला पनि होइन। त्यो चाहिँ पछि मुन्धुमले बाँध्यो अनि पछि लामाले चाहिँ साङ्लाले राखेको होइन। त्यो ढुङ्गा अहिले पनि भेट्न सक्नुहुन्छ।
यो विषयमा अचम्म त साँच्चैकै अचम्मै छ, गहिरो छ, अध्ययन गर्नुपर्ने काम अझै पनि त्यो विषय नै बनेको छ। जुन त्यो निग्रादिनको खरे भिर भन्ने भिरको टुप्पामा रहेको त्यो अचम्मको ढुङ्गा टक्रक्क अडिएको छ, त्यो 1990 सालमा आएको महाभूकम्पले पनि त्यसलाई लडाएन छ। 2045 सालमा आएको भूकम्प हामीले त सानो सानो त्यो थाहा पाएका थियौँ, त्यो पनि निकै ठुलो भूकम्प थियो, त्यति बेला पनि त्यसलाई केही हलचल गरेन। त्यस्ता भूकम्पहरू कैयौँ आए गए। भर्खरै केही वर्ष अगाडि 72 सालमा पनि अरबौँ खरबौँको क्षति हुने, सयौँ हजारौँको चाहिँ प्राण लिने भूकम्प आयो नेपालमा।
72 साल
तर त्यो ढुङ्गालाई अहिले पनि अलिकति पनि हलचल गरेको छैन। त्यो तपाईँको भनाइअनुसार हेर्दा त साँच्चै नै त्यो शक्तिशाली ढुङ्गा हो भन्ने चाहिँ देखिन्छ देखिनु चाहिँ। त्यसले गर्दाखेरि के हो भन्ने कुरा थप अनुसन्धान हामी गर्नेछौँ। यही विषयमा हाम्रो औँसी साम्बा तिलदोज गुरुलाई म सोध्छु, के लाग्छ अहिले मुक्सामजीले भनेको कुरा के त्यो पहाडको ढुङ्गामा राखेको साँच्चै मुन्धुमी शक्तिले बाँधेको ढुङ्गा हो त?
यो हो नि, किनभने अब त्यो मुन्धुमले नबाँधेको भए उहिले लडिजान्थ्यो, तर अब मुन्धुमले बाँधेको भनेर हामीले अब सुनिआएको छौँ। त्यसरी त्यो सत्य कुरा नै जस्तो लाग्छ मलाई अब सुनेको आधारले होइन। नलडेको पनि छ, बलियो छ होइन, त्यसले गर्दा त्यो सत्य कुरा नै हो,
हजुर, यो मुन्धुम भन्ने नै कस्तो अनौठो अदृश्य कुरा, देख्दा नदेखिने, समाउँदा नभेटिने, तर शक्ति सिद्ध हुने होइन।
अदृश्य।
अब त्यो कुरा अहिले साँच्चै सर्वसाधारण त पत्याइँदैन नि त। त्यो पोमो केसाङले चाहिँ मुन्धुमले बाँधेको अथवा पोमो केसाङ त्यहाँ छ है भने त पत्याउँदैन नि त, किन त्यसको पढाइ भएको छैन, त्यो विषयमा लिखत छैन, त्यो विषयमा केही कुराहरू चाहिँ अध्ययनशील र अध्यापन छैन। तर एउटा मुन्धुम र विश्वास एउटा माङहरूको होइन, माङ्साहरूको, येवा साम्बाहरूको, फेराङमाहरूको मुन्धुमी एउटा चाहिँ विश्वासले त्यसलाई तान्दै बुन्दै ल्याएर अहिले तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले बुझ्नुभयो र त्यो चाहिँ माङ मुन्धुमले बाँधेको ढुङ्गा है सुरक्षा रहेको भन्ने पनि भन्नुभयो।
हजुर,
र तपाईँहरूको सेरोफेरो भन्दै अहिले बुझ्दै ल्याउँदाखेरि लगभग लगभग पोमो केसाङको देवबसान अथवा कपुर खान अथवा पोमो केसाङ लोप भएको पनि त्यही नै हुनसक्छ, त्यही एरिया।
त्यही नै, त्यही हामीले सुनेको त्यही हो, त्यस्तै हो।
उहाँले देखाउनु नै त्यही हो।
त्यहाँ एउटा बाँसको झ्याङ पनि छ भन्ने कुरा सुनिन्थ्यो नि, त्यो चाहिँ कहाँनिर हो?
बाँस त थियो, मर्यो कि छ होइन, त्यसको ढुङ्गाको अलिक उता उँभोपट्टि थियो,
त्यो चाहिँ कतापट्टि त्यो? ए ए
सानो सानो थियो।
चाहिँ पोमु केछाङको अल्पेको टहरा चाहिँ यही हो। यहाँ माथि टाइम हुँदा त म गएर देखाउँथेँ, अहिले चाहिँ हाम्रो टाइम छैन, अहिले जिल्ला पुग्ने ए माथि कहाँ पुग्ने भनेर हामी हिँड्दाखेरि अम्लाले देखाउनु भएको। मलाई त्यो भनेको 55-56 सालतिर जस्तो लाग्छ।
त्यो चाहिँ त्यो भिरबाट तेर्सो बाटो हिँड्ने जुन हुलाकी बाटो छ, त्यो बाटोभन्दा उँभो कि उँधो छ त्यो बाँसको झ्याङ चाहिँ?
त्यो चाहिँ उँभो यस्तो मुनिबाट हामी तेर्सो जाँदा यस्तो देखाउनु भएको, उहाँ आफै देखाउनु भएको।
ए
त्यो बेलामा चाहिँ अब गुरु चाहिँ कस्तो हुनुहुन्थ्यो भने यङ हुनुहुन्थ्यो, अनि हिँडेर मुन्धुम पालाम हाकपारेहरू सुनाउँदै हिँड्दाखेरि चाहिँ पोमु केछाङको चाहिँ यता माथि अल्पेको माथि भनेर अम्लाल देखाउनुहुन्थ्यो त्यो पालामा।
हजुर,
त्यो भनेको म त्यतिकै भनेको 14-15 वर्षको उमेर थिएँ होला।
हस् त, धन्यवाद यहाँहरूलाई। हामी फेरि पनि थप अनुसन्धानको क्रममा अघि जाने बनाउँछौँ र फेरि पनि हामी यहाँहरूलाई भेट्नु पर्ने नै हुन्छ, हामी फेरि भेट्नेछौँ। आज यति बेलासम्ममा हामीले चर्चित येवा साम्बा उहाँ देवासन भइसक्नु भएको छ। चौतारे जेठा बदोस लाबुङ ज्यूबाट पनि धेरै कुराहरू हामीले अनुसन्धान खोज पहिल्यै गरिसकेका छौँ र मुक्साम लाबुङ पनि उहाँकै एकल छोरा हुनुहुँदो रहेछ। र यसै गरी साम्बा भदौरे कान्छा नामले चर्चित चिनिने साम्बा बमविक्रम लिङ्खिम उहाँ अहिले 81 वर्षको बैदारे कान्छा, उहाँ 81 वर्षको हुनुहुन्छ भन्ने पनि त्यो प्रश्न भयो।
बैदारे कान्छाको
उहाँलाई पनि हामीले अगाडि पनि पटक पटक भेट्ने काम गरेका थियौँ र यो पल्ट पनि हामी भेटेका छौँ। र यसै गरी औँसी साम्बा तिलदोष माबुहाङ उहाँ चाहिँ भुटान, बर्मा, सिक्किम, दार्जिलिङ, काठमाडौँ, नेपालका पहाड तराई सबैतिर चाहिँ यो मुन्धुमी कुराहरूको सेवा गर्दै पूजा गर्दै हिँडिराख्नु भएको अहिले पनि हुनुहुन्छ। अहिले उहाँसँग धेरै लामो कुराकानी गऱ्यौँ। र यसै गरी मुन्धुम खोज अनुसन्धानकर्ता युवा मुक्साम लाबुङ जो चर्चित येवा साम्बा बैदारे जेठा बर्दोस लाबुङको एकल छोरा हुनुहुन्छ। र यसै गरी उहाँहरूको साथमा जयध्वज साम्बा र जयध्वज साम्बा अनि उहाँको छोरा मेरमान लाबुङ सँग पनि चाहिँ केही कुराहरू धेरै छ, आवश्यक परे उहाँबाट पनि सिक्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने खालको उहाँहरूले दिनुभएको छ। अहिलेको लागि हामी यति नै लिन चाहन्छौँ। सेवा।